दर्शकबिन, तपाईँले देखिरहनु भएको छ गणेश नेपालीको जेठो दाई हुनुहुन्छ मदन नेपाली, जसले दागबत्ती दिएर गइसक्नु भएको छ। दर्शकबिन हेर्नुहोस् त, रोदन निकै नै दुःखद घटना। दर्शकबिन, गणेश नेपालीको परिवारको आँखामा आँसुको भल बगिरहेको छ। पीडा हेर्नुहोस् त, पीडा। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ गणेश नेपालीको श्रीमतीलाई अङ्कमाल गरेको व्यक्ति चाहिँ बालेनको सचिवालयको व्यक्ति हुनुहुन्छ। अहिलेको रासोपाको केन्द्रीय सदस्य पनि दर्शकबिन हुनुहुन्छ। गणेश नेपालीको परिवारलाई पर्न गएको वज्रपातको एउटा सहायताको लागि, सहानुभूतिको लागि दर्शकबिन बालेन सरकारको चाहिँ सचिवालयकै मान्छेहरू, सचिवालय सदस्य दर्शकबिन यति बेला आर्यघाटमा दर्शकबिन आइपुग्नु भएको छ। सम्भवतः उहाँको नाम प्रकृति ढकाल हो, होइन? प्रकृति ढकाल दर्शकबिन यहीँ आउनुभएको छ। हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् त, गणेश नेपालीको धर्मपत्नी श्रीमती, हेर्नुहोस् त, निकै नै पीडादायी घटना। हेर्नुहोस्, सारा नेपालीलाई स्तब्ध बनाएको छ। उहाँको श्रीमतीको यो पीडा, यो चित्कार, यो रोदन हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त। दर्शकबिन हेर्नुहोस् त, पशुपति आर्यघाटमा यो मुगुवासीहरूलाई थाहा छ कि अन्तिम संस्कारमा देखाइने अथवा गरिने, बजाइने यी बाजाहरू। हेर्नुहोस् त, पुजारीहरू हुनुहुन्छ है।
कहिले म सैपाल, कहिले म सेतीका छाल, कहिले म सैपाल,
कहिले म सैपाल, कहिले म सेतीका छाल, कहिले म सैपाल।
क्यान लिन्छ गाल हाइन्या खेल्ने उमेरमा क्यान लिन्छ गाल,
क्यान लिन्छ गाल हाइन्या खेल्ने उमेरमा क्यान लिन्छ गाल।
न्याय नाइ दै बुझी हिस्सा छैन भावी नीति, न्याय दै बुद्धि।
न्याय नाइ दै बुद्धि छैन भावी नीति, न्याय नाइ दै बुद्धि।
न्याय नाइ दै बुद्धि हिंसा छैन भावी नीति, न्याय नाइ दै बुद्धि।
न्याय नाइ दै बुद्धि छैन भावी नीति, न्याय नाइ दै बुद्धि।
क्या भन्नु जय बुद्धि, क्या क्या भन्नु नानी भाउची, क्या भन्नु जय।
क्या भन्नु चाहिँ बुद्धि, क्या क्या भन्नु नानी भाउती, क्या भन्नु चाहिँ बुद्धि।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ बालेन शाहको सचिवालयबाट पनि दर्शकवृन्द एकजना प्रतिनिधि आउनु भएको छ। यो दुःखद घडीमा यो श्रद्धाञ्जली यो भनौँ न कार्यक्रममा दर्शकवृन्द पशुपति आर्यघाटमा गणेश नेपालीको अन्तिम दाह संस्कार अन्त्येष्टि दर्शकवृन्द यसरी हुँदैछ। परिवारको रोदन, गणेश नेपालीको श्रीमतीको रोदन, आँसु कसैले पनि रोक्न सक्दैन, कसैले पनि बुझ्न सक्दैन। दर्शकवृन्द हेर्नुहोस् पीडा, यो रोदन। दर्शकवृन्द, गणेश नेपालीले सुन्दर छोरी र आफ्नो श्रीमतीलाई मात्र होइन, यो सारा दुनियाँलाई, परिवारलाई, सबैलाई छोडेर सदाको लागि हस्ताएका छन्। निकै नै दुःखद क्षण छ यति बेला। उहाँको दर्शकवृन्द आमा पनि हामीले देखिरहेका छौँ, उहाँको आमा हुनुहुन्छ होला है। दर्शकवृन्द हेर्नुहोस्। दर्शकवृन्द, गणेश नेपालीको अन्त्येष्टिमा सुरक्षाकर्मी र बालेन शाहको सचिवालयका मान्छेहरू, प्रतिनिधिहरू दर्शकवृन्द परिवारको मलम बन्दिन अथवा परिवारको अन्त्येष्टि जुन कार्यक्रम छ यसमा सहभागी हुन आउनु भएको छ। दर्शकवृन्द, तपाईँलाई हामी देखाइरहेका छौँ र हामी गणेश नेपालीको आत्माले शान्ति पाओस् र हार्दिक श्रद्धाञ्जली दर्शकवृन्द हामी यहाँबाट व्यक्त गर्न चाहन्छौँ र उहाँको परिवारलाई भगवानले धैर्य धारण गर्न सक्ने क्षमता प्रदान गरोस् त्यसरी भन्न चाहन्छौँ र हार्दिक संवेदना प्रकट गर्न चाहन्छौँ।
उनी सदाका लागि अस्ताइसकेका छन् र तपाईँले पशुपति आर्यघाटमा देखिरहनु भएको छ जसरी गणेश नेपालीको अन्त्येष्टिको लागि स्वतः स्फूर्त रूपमा आम नेपाली नागरिकको उल्लासमय उपस्थिति भएको देखेका छौँ। र
दर्शकवृन्द, यसरी कुनै पनि नेपालीले अनायासै अकालमै ज्यान गुमाउन नपरोस्। सरकारले अब यस विषयमा निकै नै ध्यान दिनुपर्छ। दैनिक 18 जना नेपालीले आत्महत्यापछि ज्यान गुमाएको तितो तथ्य हामीसँग छ। र दर्शकवृन्द, यसरी गणेश नेपाली जस्तै अरू कुनै पनि व्यक्तिले दर्शकवृन्द यसरी कुनै पनि सरकारको निकायको दमनबाट मृत्यु रोज्न नपरोस्। दर्शकवृन्द, हामीले यहीँबाट यो कुरा सरकारलाई भन्न चाहन्छौँ। दर्शकवृन्द, यति बेला गणेश नेपाली सँगसँगै सिङ्गो नेपाल दर्शकवृन्द यति बेला आँसुमा डुबेको छ। दर्शकवृन्द हेर्नुहोस् त, यो पानीको झरीमा अन्त्येष्टिमा सामेल हुनुहुन्छ सम्पूर्ण आफन्तीहरू, सम्पूर्ण जनताहरू। दर्शकवृन्द, पानीको झरीले निकै नै अप्ठ्यारो बनाइरहेको छ। अहिले गणेश नेपालीको जुन यो मृत्यु प्रकरण छ, यो राष्ट्रिय इस्यु बनेको छ। तपाईँले गणेश नेपालीलाई कसरी सम्झिनुहुन्छ? कर्णालीकै हुनुहुन्छ, तपाईँ पनि कर्णालीकै हुनुहुन्छ, कसरी सम्झिनुहुन्छ? राज्यले कसरी हेरेको छ गणेश नेपालीलाई?
पहिलो प्रथम गणेश नेपाली मेरो मामा पर्नुहुन्छ, मेरो अङ्कल के अरे कान्छो अङ्कलको छोरा पर्नुहुन्छ गणेश नेपाली चाहिँ।
ए मामा भन्नुहुन्छ है?
अस्तिको यो घटनालाई हेर्दाखेरि एउटा यो राज्यको इस्यु हो।
हजुर
कुनै पनि युवा एउटा केही गर्छु भनिरहँदाखेरि त्यो गर्न खोज्दाखेरि पनि कसैले रोक्न खोज्छ भने त्यो सबैभन्दा पीडा कानेर पोख्छ भने मान्छेले आत्मदाह आत्महत्यामा उहाँले जुन पोख्नुभयो, जस्तै अब यो अस्तिको यो केसलाई भन्नुहुन्छ भने म पुरै सरकारलाई पनि दोष दिँदिनँ यहाँनिर है, किन भन्दाखेरि जुन यो महानगर प्रहरी र गणेश नेपाली बिचको कुरा हो यो चाहिँ।
हजुर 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 हजुर
जसरी गणेश नेपालीले पनि हुन मेरै मामा हुन्, तर उहाँले पनि के बुझ्न पर्थ्यो भने सरकारले कुन ठाउँमा निषेध गरेको छ, जुन ठाउँमा गरिसकेपछि अथवा हुइलक लाउँछ, पार्किङ गर्न नमिल्ने होइन, त्यो उहाँले पनि बुझ्नुपर्छ।
हजुर हजुर
र नगर प्रहरीको मिस्टेक कहाँनिर भने मानवीयता भन्ने चिज पनि जोडिनुपर्छ जस्तो लाग्छ।
हजुर भनेपछि मानवता बिर्सियो महानगरपालिका।
त्यहाँनिर मानवता बिर्सिएर नियम कानुनले हाबी हुँदाखेरि यसले झन् मान्छेको ज्यान लिन थाल्यो।
हजुर हजुर
जस्तै गणेश नेपालीले पेट्रोल छर्किँदा, पेट्रोल निकाल्दाखेरि नगर प्रहरीले के हेरेर बसेको थियो होइन? उहाँ त बाइक बचाउनुतिर लाग्नुभयो, तर मान्छे बचाउनुतिर लाग्नु भएन।
हजुर हजुर
मेन समस्या यही हो। यो यस्तो अबको दिनमा अबका युवाहरूले यो अब भोग्न नपरोस् र अबको दिनमा गणेश नेपाली हिजो केपी ओलीको पालामा प्रेम आचार्य भएका थिए, अहिलेको सरकारको पालामा गणेश नेपाली भएका छन्।
हजुर।
यस्तै गणेश नेपाली पछि पनि हुन नपरोस्।
दर्शकबिन हेर्नुहोस् त, उहाँको दाई हुनुहुन्छ मदन नेपाली, हेर्न सक्नुहुन्छ। दर्शकबिन तपाईँले देखिरहनु भएको छ सुरक्षाकर्मी पनि पशुपति आर्यघाटमा उहाँको दाह संस्कारको लागि दर्शकबिन आउनुभएको छ। गणेश नेपालीको बुवा हुनुहुन्छ। दर्शकबिन कति पीडा परेको छ, कति वज्रपात परेको छ परिवारमा, जिम्मेवारीको भारी काँधमा बोकेर हिँडेको छोरा अधवैसी उमेरमै अस्ताएपछि बुवाको यो मलिन अनुहार, यो आँसुले भरिएको अनुहार पक्कै पनि दर्शकबिन कसैले पनि मन थामेर हेर्न सक्दैन यो दृश्यलाई। पीडा छ, आफ्नो सन्तान गुमाउनुको पीडा आफ्नो बुवालाई छ र पक्कै पनि यो कसैले पनि सहन सक्दैन। असह्य पीडा यसरी भोगिरहनु परेको छ। दर्शकबिन, गणेश नेपालीको स्वर्गमा बास होस्, किन अकालमै छोडेर गयौ भन्ने प्रकारका शब्दहरूसहित यो मुगु अथवा कर्णालीको यो भाकामा यो उहाँहरूले गीत गाइरहनु भएको छ। यो अन्तिम गीत, यो विदाईवाला गीत जो आर्यघाटमा गाइने गीत, हेर्नुहोस् त।
आउन्या पापी मेघ विनाशलाई छुन लाग्यो।
आउने पापी मेघ विनाशलाई छुट्न लाग्यो।
दर्शकबिन, यो एउटा आत्महत्या मात्रै होइन, यो त यो देशको राज्यका संयन्त्रहरूको नतिजा हो। राज्यका संयन्त्रहरूले के कसरी काम गरिरहेका छन्, जनतालाई मारिरहेका छन्, ढाड सेकिरहेका छन् या जनताको लागि काम गरिरहेका छन्, यो कुराको ज्वलन्त उदाहरण हो। यसरी राज्यको संयन्त्रका कारणले गर्दा तपाईँको चाहिँ ज्यान गुमाउनु पर्छ भने यो सरकारले, यो राज्यका सम्बन्धित निकायहरूले के हेरेर, के गरेर, के सोचेर दर्शकबिन अहिले बसिरहेका होलान्। राज्य सफल भयो या असफल भयो, राज्यले कस्तो गर्यो, के गर्यो, दर्शकबिन यो कुरा तपाईँले गणेश नेपालीको मृत्युको यो जुन प्रकरणबाट तपाईँले दर्शकबिन थाहा पाउन सक्नुहुन्छ। दर्शकबिन, उहाँको आमा र बुवालाई थाहा थिएन गणेश नेपालीको मृत्यु भएको छ भनेर। मुटु दह्रो बनाएर परिवारले जानकारी दियो छोराको मृत्यु भइसकेको छ भनेर। यति बेला बुवा र आमा, मदन नेपालीको, गणेश नेपालीको बुवा र आमा होसमा हुनुहुन्न दर्शकबिन, हेर्नुहोस् यहाँ।
त्यो सबै जान्ने भएपछि यस्तो हो कि।
दर्शकबिन हेर्नुहोस् गणेश नेपालीको यो शव, परिवारको चित्कार छ, रोदन छ।
दर्शकबिन हेर्नुहोस् त, उहाँको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झन्डा ओढाएर सम्मान सहित उहाँको अन्त्येष्टि दर्शकबिन गरिँदैछ। गणेश नेपाली हेर्नुहोस् त। दर्शकबिन हेर्नुहोस् त, यो पीडा, यो दुःख हेर्नुहोस् त। दर्शकबिन उहाँको आमा, उहाँको आफन्तीहरू दर्शकबिन हेर्नुहोस् त। गणेश नेपालीले परिवारको सुख खोसेर जानुभएको। दर्शकबिन हेर्नुहोस् त, पशुपति आर्यघाटमा गणेश नेपाली जो आफैमा पनि दलित हुनुहुन्छ, जो आफैमा पनि अन्यायमा पर्नुभएको व्यक्ति हुनुहुन्छ, उहाँको अन्त्येष्टिको लागि दर्शकबिन हेर्नुहोस् त, धार्मिक परम्परा अनुसार यसरी दमा बजाएर आर्यघाटमा यसरी गणेश नेपाली जो यो राज्यको सम्बन्धित निकायको दबाब कमजोरीले गर्दाखेरि दर्शकबिन एउटा व्यक्तिले ज्यान गुमाउनु पर्यो। दर्शकबिन गणेश नेपाली हेर्नुहोस् त, उहाँको अन्तिम संस्कार अन्त्येष्टि।
अरू त्यही त बोली फुटोस् न।
दर्शकबिन पानीको झरीको बावजुद पनि गणेश नेपालीको अन्त्येष्टि हुँदैछ। गणेश नेपालीका दर्शकबिन प्रिय दाई मदन नेपालीले दर्शकबिन यति बेला दागबत्ती दिँदै हुनुहुन्छ। दर्शकबिन हेर्नुहोस् त, गणेश नेपालीको श्रीमती यसरी आफ्नो श्रीमान गुमाउनुको पीडा, यो पीडा उहाँसँग छ। हेर्नुहोस् त, उहाँको बहिनी हुनुहुन्छ। हेर्नुहोस् त, दर्शकवृन्द, गणेश नेपालीको श्रीमती र उहाँकी छोरीलाई छोडेर गणेश नेपाली सदाको लागि यो पृथ्वी छोडेर, यो धरती लोक छोडेर दर्शकवृन्द गइसक्नु भएको छ। हामी दर्शकवृन्द कामना गर्छौँ उहाँको स्वर्गमा बास होस्, हाम्रो कामना यही छ। दर्शकवृन्द हेर्नुहोस् त यो पीडा, यो दुःख। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ घाटतर्फ लगिँदैछ गणेश नेपालीको पार्थिव शरीर। दर्शकवृन्द हेर्नुहोस् त, आफूभन्दा पनि पहिला सन्तान गुमाउनु पर्दाको पीडा हेर्नुहोस् त, यो हेर्नुहोस् त, यो पीडा। दर्शकवृन्द तपाईँले देखिरहनु भएको छ, उहाँ चाहिँ घरको जिम्मेवारी उठाउने छोराले नै संसार छोडेर गएपछि परिवारले उहाँको बुढो वृद्ध बुवाले उठाउनु परेको छ अथवा बोक्नु परेको छ। दर्शकवृन्द हेर्नुहोस् त, हेर्नुहोस् त दर्शक, तपाईँले देखिरहनु भएको छ यहाँ सञ्चारकर्मीको पनि आफ्नै दुःख छ। हेर्नुहोस् त,
आर्यघाटमा छौँ र झरी परिरहेको छ। झरीका बावजुद पनि उहाँ।
कतिले बुझ्नुहुन्छ यो भाषा, कतिले बुझ्नुहुन्छ कि गणेश नेपालीको अन्तिम संस्कारमा चाहिँ उहाँको लागि उहाँहरूले गीत गाउँदै हुनुहुन्छ। ल ल गणेश नेपाली जसको मृत्यु भयो उहाँको आफ्नै जेठो दाई मदन नेपालीले भन्नुभएको थियो कि कतिपय मिडियाले सरकारको विरुद्धमा बोल्न लगाए, उक्साउन कोसिस गरे, तर मैले बोलिनँ, उहाँलाई अन्तर्वार्ता दिइनँ भन्नुभएको छ। भनेपछि सरकारको विरोध मदन नेपालीको परिवारले अर्थात् गणेश नेपालीको परिवारले गरिरहेको छैन, त्यसो भए सपोर्ट गरिरहेको छ त्यसो भए।
यो कस्तो भयो भने गणेश नेपालीको दाइ मदन नेपालीलाई मैले अघिल्लो राति फोन गरेको थिएँ। मामालाई के भनेको थिएँ भने मामा मिडिया ट्रायलतिर नलाग्नुहोस् होइन, सरकारको विरोध गरेर पनि केही पनि हुँदैन, त्यो बाहिर अरू उक्साउने आउँछन्, राजनीति गर्न आउँछन्, कोही रोटी सेक्नेहरू आउँछन्, फरक फरक पार्टीका आउँछन्, उनीहरूले सरकारको विरोध गर्ने हुन्, चुप्प लाग्नुहोस्।
हजुर हजुर
त्यतिखेर मामा सन्चो हुनुहुन्थ्यो, उपचार गरिरहनु भएको थियो। उपचार क्रममा मैले सोधेको, बालेन सरकारकै प्रधानमन्त्रीको सल्लाहकार हुनुहुन्छ, म तपाईँको नाम नखुलाम, उहाँले तपाईँले पनि सुन्नुभयो होला सायद, मैले म्यासेज पठाएको थिएँ।
हजुर
त्यो म्यासेज उहाँले भन्नुभएको थियो मैले यो भित्र सरकारले सबै निःशुल्क गरेको छ, बाहिर खर्चको अभाव छैन भनेर मलाई फोन गरिसकेपछि मैले उहाँलाई भनेको थिएँ मामा सरकारले, बालेन सरकारले भित्र सब खर्च गरिसकेको छ कि नै भनेर सोधेँ, निःशुल्क गरेको छ कि नै भनेर सोद्धाखेरि उहाँले गरेको छ भन्नुभयो।
हजुर
त्यसो भएपछि मिडिया ट्रायलतिर नलाग्नुहोस्, सकेसम्म मामालाई बचाउनुपर्छ भन्ने बाइचान्स पछि मामाको यस्तो खबर पनि आयो र त्यसपछि पनि मामालाई सम्झाएँ, न्याय दिने भनेको सरकारले हो, राहत दिने भनेको सरकारले हो, बाहिर रोटी सेक्न आउने होइन, यहाँ मसला पाएकाहरूलाई विपक्षीहरूको पछि नलाग्नुहोस् भन्दाखेरि मामाले त्यो दिनदेखि हुन्छ भनेर धेरै जसो मिडियामा पनि बोल्नु भएन।
विपक्षी दलका नेताहरूले चाहिँ
त्यो अब मिडियाले चाहिँ उक्साएर यो बोल्न लागेको कुरा चाहिँ मैले नदेखेको हुनाले मिडियालाई आरोप लगाउन म चाहन्न।
तर मदन नेपालीले त भन्नुभएको थियो कि मिडियाले कोसिस गर्यो।
उहाँले भन्नुभएको छ भने यदि त्यस्तो गर्नुभएको छ भने मिडियाले त्यस्तो गर्नु हुँदैन, किन भन्दाखेरि मिडियाले नै त्यस्तो, मिडियाको काम भनेको एउटा आफ्नो स्वतन्त्रता, निष्पक्ष भएर काम गर्ने हो, कसैले उक्स्याएर कसैले जिक्स्याएर जबरजस्ती त्यो बोल्न लाउने त्यो गर्नु हुँदैन।
तपाईँ होस् या मै होस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा गणेश मामा जो गणेश नेपाली हुनुहुन्छ उहाँलाई हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति धैर्यको शक्ति मिलोस्। जुन सरकारले अहिले जुन 9 बुँदे सहमति गरेको छ, यहाँ चाहिँ सबै हेर्दाखेरि जुन काठमाडौँ महानगरपालिकाले जिम्मा लिनुपर्ने छ, सबै 9 बुँदे सहमतिमा चाहिँ यो कार्यान्वयन होस् होइन, यो 9 बुँदे सहमति त्यतिकै सहमतिमा मात्र सीमित नहोस् र अबको दिनमा गणेश नेपाली कोही पनि बन्न नपरोस् यो सरकारको पालामा, यति भन्न चाहन्छु।
हजुर, हस्, thank you so much. यहाँ श्रद्धाञ्जली दिन दागबत्ती भनौँ न एक किसिमले चाहिँ तपाईँ यहाँ सहभागी हुन आएपछि तपाईँले राजनीतिक कुरा र फेरि पार्टीकै प्रचार र सरकारकै विरोध गर्दै गर्दाखेरि तपाईँमाथि पनि त फेरि यसले पनि राजनीति गर्यो भन्ला नि।
म बिल्कुल राजनीति गर्ने मुडमा छैन, गर्दिनँ पनि।
राजनीतिक भाषा बोल्नु भएको छ त,
सुन्नु, राजनीतिक कारणले यो अत्याचारले यस्तो भयो। उहाँको अन्तिम मेसेज पनि तपाईँले हेर्नु भएको छ नि, ट्राफिक भनेको राज्यको अङ्ग, महानगर भनेको राज्यको अङ्ग, महानगरले गरेको ज्यादतीपूर्ण क्रियाकलापको कारण आज उनको अन्त्य भएको छ। तपाईँले एउटा न्युज पढ्नुभयो, उनको ह्यान्डल लक गर्ने त्यो ट्राफिक प्रहरी के अरे त्यो महानगरको प्रहरी किन आज चाँडै अनुसन्धानबाट फितलो अनुसन्धानको कारण मुक्त भइन्? उनीमाथि अनुसन्धान गर्नुपर्ने।
मुक्त मात्र होइन निलम्बित पनि त हुनुभएको छ नि।
निलम्बन त नाटक हो, यिनीहरूले फेरि पुनर्स्थापित गर्छन्। किनभने तपाईँ राज्य अझै सिरियस भएको छैन भन्ने कुरोको प्रमाण प्रधानमन्त्रीले एक शब्द हिजो प्रेमप्रसाद आचार्यलाई खर्च गरेको शब्द गणेश नेपालीलाई किन खर्च गर्नु भएन? उहाँले सत्ताको औचित्यता सिद्धियो भनेर लासको राजनीति गर्नुभयो, रवि लामिछानेले क्षमा याचना गर्नुभयो। यी दुवै पात्र आजसम्म हिजो दुईजना भेट हुँदा संयुक्त विज्ञप्ति जारी गर्न सक्दैन थियो प्रधानमन्त्री र पार्टी सभापतिले, त्यो गरेनन्। त्यसकारण यिनीहरूले गोहीको आँसु चुहाउने, ग्लासरिन आँसु चुहाउने काम बन्द गरेर जनतालाई राहत दिन थाल्यो। आज मैले न्युज त अपडेट गरेको छैन, एउटा साथीले फोन गर्दै थियो यो देशव्यापी पानी परिरहेछ, अब यस्तो नहोस्, भगवान् श्री पशुपतिनाथसँग हामी प्रार्थना गरौँ, काखैमा छौँ हामी, काहीँ बाढी पहिरो भुक्ष्य नहोस्। इन्डियामा के हो, दिल्लीमा मुम्बईमा तपाईँको कत्रा कत्रा घरहरू त्यहाँका बस्तीहरू डुबे। त्यसकारण हरेक कठिनाइको सामना गर्ने शक्ति भगवान्ले प्रदान गरून्।
हाम्रो गृहमन्त्री हुनुहुन्छ त, यो रोस्टममा उभिएर रुनुहुन्छ, जनताको पीडा सँगसँगै रुनुहुन्छ।
अलविदा।
यतिको गृहमन्त्री हामीले पाउँछौँ इतिहासमा?
यो स्टन्ट पब्लिसिटी स्टन्ट फन्डा छोड्नुहोस्।
आँसु स्टनले झर्छ, तपाईँ आँसु झार्नु त ल अहिले, तपाईँ आँसु झार्नुहोस् त अहिलेको अहिले।
सुकुम्बासी बस्तीमा सुन्नुहोस्, सुकुम्बासी, म त्यस्तो नाटकै गर्न जान्दिनँ। सुकुम्बासी बस्तीमा डोजर गएर तबाह गरेपछि बोल्ने उहाँहरू डोजर रोक्न सक्ने सामर्थ्य थियो नि। आज तपाईँलाई एउटा घटना बताइदिउँ, त्यो जुन डोजर अपरेटर छ नि, आज ऊ आफ्नो त्यो पीडाले गर्दा, त्यो बस्ती भत्काएको पीडाले मानसिक बिरामी भएर डिप्रेसनको औषधि खाइरहेछ र ऊ पागल जस्तो भइरहेछ। त्यस्तो अवस्था छ ती निर्दोष मान्छेहरू। त्यसकारण सानो कुरा छ यहाँ। त्यही भएर म अन्तिममा के भन्छु भने अब उनको आत्माले शान्ति पाओस्, उनलाई हार्दिक श्रद्धाञ्जली भनौँ, यही भनेर म बिदा हुन्छु। गणेश नेपालीको आत्माले शान्ति पाओस्। Thank you.
मान्छेले अहिले के भनिरहेका छन् भने गणेश नेपालीको यो आत्महत्यालाई राजनीतिक इस्यु बनाए मान्छेले, राजनीतिक रोटी सेक्ने अभिष्ट पुरा गर्ने एउटा अस्त्र बनाए भनिरहेका छन्। अहिले यहाँ श्रद्धाञ्जली कार्यक्रममा त जो कोही पनि सहभागी हुन सक्नुहुन्छ, किनकि यो त व्यक्तिगत मनदेखि नै श्रद्धाञ्जली व्यक्त गर्ने कुरामा त यसमा हामी पार्टी यताउति भन्न मिल्दैन। तर पनि अझै पनि राजनीतिक रङ दल्ने प्रयास गरिरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
यसो हुन्छ, सरकार पक्ष हुँदाखेरि विपक्ष हुँदाखेरि जसले पनि सरकारले आरोप लगाउने नै हो। हिजो केपी सरकारको पालामा जस्तै प्रेम आचार्यको आत्महत्या गर्दाखेरि विपक्षहरूले रोटी सेक्ने नै हो नि यो चाहिँ।
हजुर,
र यो गणेश नेपालीको केसमा के भयो भने बालेन सरकार मुर्दाबाद, बालेन सरकारले राजीनामा दे, हत्यारा बालेन सरकार भन्ने जुन बाहिर आयो नि, खास त्यो शब्द गणेश नेपालीको परिवारबाट निस्किएको थियो त?
राजीनामा दिए। हजुर हजुर,
निस्किएको थिएन नि।
ए परिवारले यसो भनेको थिएन।
सुन्नु न, गणेश नेपालीको परिवारले, दाईले, आफन्तले मेन कसैले बोल्नु भएको थियो त? बोल्नु भएको थिएन। उहाँ आफै पीडामा हुनुहुन्थ्यो। तर बाहिरका जो अब त्यहाँतिर कोही काङ्ग्रेस, एमाले फरक पार्टी जस्तो अहिले राजसभा छ नि त, भोलि एमाले सरकार हुँदाखेरि अरूले विरोध गर्लान् होइन।
हजुर
जसरी राजसभा सरकार हुँदाखेरि हाम्रो बानी नै के भनेपछि जोसुकै सरकारमा होस् अलिकति पनि हिजो कुखुरो मर्ने पनि केपी, कुखुरो मरे पनि केपीले मारे भन्थे, घर परिवारको घर श्रीमान श्रीमतीको झगडा भए पनि केपीले गरे भन्थे नि।
हजुर
अब बालेन सरकारले पनि त्यही आउने हो क्या।
हजुर
आज राजनीतिकरण गरे, एमालेका गए, काङ्ग्रेसका गए, माओवादीका गए, सबले आफ्नो राजनीतिक रोटी सेक्न खोजी। यही मौकामा बालेन सरकारले मसला दिएको छ।
हजुर।
त्यो मसलालाई राम्रोसँग प्रयोग गर्न सक्यो भने सरकार ढल्छ कि भन्ने हो। तर कुनै पनि घटनालाई, तपाईँको होस् मेरो होस्, कुनै पनि घटनालाई राजनीतिकरण गर्नु हुँदैन।
पुण्यजी, तपाईँ गणेश नेपालीको यो दाह संस्कारको यो कार्यक्रममा आउनुभएको छ होइन, पशुपति आर्यघाटमा। कसरी सम्झिनु भएको छ तपाईँले, कसरी हेर्नु भएको छ तपाईँले यो घटनालाई चाहिँ?
भाइ, म त एकदम भावविह्वल छु।
मेरो त वास्तवमा निद हराम भएको छ, चैनको निन्द्रा म सुत्नै सकेको छैन। वर्ल्ड कपमा रमाउला भनेर सोचिया थियो, तर यो ज्यानमारा ट्राफिक नियम र महानगरको ज्यादतीको कारण गणेश नेपाली भाइले आफ्नो जीवनलाई आत्मदाह गरेर बलिदान गर्नुभयो र उहाँलाई शहीद घोषणा गर्नुपर्छ। उहाँले आफ्नो स्वार्थको लागि होइन, यो ज्यानमारा ट्राफिक नियम उन्मूलन गर्न र चिट काटेर महानगरले ह्यान्डल लक गरेर अन्याय गर्ने परिपाटी हट्नुपर्छ भनेर हामी सबैको लागि आफ्नो जीवन बलिदान गर्नुभयो। उहाँलाई अलबिदा अलबिदा अलबिदा, हार्दिक श्रद्धा सुमन र उहाँको परिवारप्रति गहिरो शोक संवेदना व्यक्त गर्न म यो आर्यघाटमा आएको हुँ। उहाँको बाबा त अब त्यहाँ एकदम बेहोस हालतमा हुनुहुन्छ र दाइलाई भेटेर मैले संवेदना व्यक्त गरेँ। अब त्यहाँ बोल्ने स्टन्ट गर्ने मान्छेहरू पनि छन्, त्यसो गर्नु हुँदैन, तपाईँहरूको दायित्व त खिच्ने हो र आजको दिन आक्रोश व्यक्त गर्ने, अनावश्यक लासको राजनीति गर्ने दिन पनि होइन। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। कवि शिरोमणि लेखनाथ पौडेलले भने झैँ आज फेरि एकजना पूर्व गृह सचिव पनि बित्नुभयो, सर्वेन्द्र खनालज्यू, पूर्व आइजीको ससुरा। अब उहाँ पनि भगवान्को प्यारो हुनुभयो, उहाँ कालगतिले धरती छोड्नुभयो, तर यी भाइले अकालमा जीवन त्यागे। यिनको विषयमा, उहाँको विषयमा मैले धेरै बोलिसकेको छु। मलाई भन्नु यति छ कि खबरदार, गणेशको बलिदानीको यथोचित कदर गर्दै उनको सपना, उनको भावना के थियो भने एक रुपियाँ पनि ट्राफिक नियम अनियन्त्रित तरिकाले एक रुपियाँ पनि ट्राफिक जरिवाना लाग्नु हुँदैन। ह्यान्डल लकको जुन कुख्यात प्रथा छ, हुन त गृहमन्त्रीज्यूले सदनमा झुटो बोलेर विषयलाई ट्विस्ट गर्नुभयो, त्यो स्थानीय सरकारले भन्नुभयो। हिजो स्थानीय सरकारको नेतृत्व बालेनजीले गर्दा त्यो ट्राफिक नियम लगायो। सुनिताजीको कमजोरी केही छ भने त्यसलाई उहाँले बदल्न सक्नु भएन या बदल्न चाहनु भएन, त्यो चाहिँ उहाँको कमजोरी हो। अहिले कार्यवाहक मेयरको रूपमा उहाँले त्यो कमजोरी गर्नुभयो, म पनि भन्छु उहाँले हिम्मत गर्नु पर्थ्यो। तर अब एउटा कुरा त प्रेम भाइ, तपाईँ पत्रकार भएर पनि सुख पाउनुहुन्न थियो, तपाईँले पनि कतिखेर जरिवाना तिर्नु भएको थियो होला कतिचोटि। आज जरिवानाको कहर हटेको छ, सहरमा ट्राफिक आतङ्क छैन, ट्राफिकलाई अनियन्त्रित रूपमा चिट कटाउने त्यो मेलो बन्द भएको छ। तर यिनीहरूले के गर्न सक्छन् भने एकाध महिना एकाध हप्तापछि ए नेपालीहरू यस्तै हुन्, अब यिनीहरूको मेमोरी पावर कमजोर छ, इन्स्टिट्युसनल मेमोरी छैन, अब चाहिँ चिट काटौँ भनेर सुरुवात गर्न सक्छन्। खबरदार, उनलाई शहीद घोषणा गरिएको छ हाम्रो दबावको कारण। अब उनको परिवारलाई
के गणेश नेपाली शहीद हुनुभएको छ होइन?
घोषणा गर्ने कुरा आएको छ। तर मलाई ताजुब लागेको कुरो नि भाइ, रवि लामिछाने हरेक सानातिना घटनामा मिडियाबाजी गर्न खप्पिस, तुरुन्तै प्रतिक्रिया दिनुहुन्थ्यो। प्रेमप्रसाद नेपाली विद्या उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, आचार्य सरी, प्रेमप्रसाद आचार्य विद्या उहाँ गृहमन्त्री हुनुहुन्थ्यो।
प्रेमप्रसाद आचार्य।
उहाँले क्षमा याचना गर्नुभयो मृत आत्मा छ। तर आजको दिनमा तपाईँले हेर्नुहोस्, आज लास पशुपतिमा जलिरहेको छ। रवि लामिछाने भन्ने मानिस यो देशमा छन् कि छैनन्, उनी पार्टी सभापति हुन् कि होइनन्, उनको एउटा पनि विज्ञप्ति आएको छैन, एउटा शोक संवेदना आएको छैन, बालेन शाहको कुनै प्रतिक्रिया आएको छैन। अब कुनै कुनै मन्त्री सांसदले गएको आँसु चुहाएको देख्यौँ, तर कसको कारणले हो आज उनको बलिदान? होल्डिङ सेन्टरमा राखिएका 5जना मान्छेहरूको जीवन गएको छ, यसमा पनि सरकारको चासो छैन। आज बाढी पहिरो भूक्षयको अवस्था छ। त्यसकारण याद गर्नुहोला, यो बलिदानलाई तपाईँले चान्चुने सम्झिनु हो भने तपाईँको सत्ताको जगै बढाएर लान सक्छ है यसले, यो लडतरो छैन। त्यस कारणले जनता धेरै आक्रोशित भइसक्यो।
अहिले हामी ठ्याक्कै आर्यघाट जहाँ तपाईँको पृष्ठभूमिमा गणेश नेपालीको त्यहाँ शव जल्दैछ होइन चितामा। अब धेरै हामी राजनीतिक कुरा गर्नुभन्दा पनि तपाईँले चाहिँ अब गणेश नेपाली पटक पटक यो देशमा बन्नु हुँदैन भन्ने कुरामा अथवा यो सरकारले बनाउँदैन भन्ने कुरामा सरकारप्रति कतिको विश्वस्त हुनुहुन्छ?
म त त्यति विश्वस्त छैन, किनभने सरकारका मानिसहरू अहिले पनि घमण्डले चुर छन्। गणेश नेपाली भने एउटा सर्वसाधारण, उसलाई हामीले किन जानु पर्यो, उसको बुवालाई किन भेट्नु पर्यो, उसको घाटमा दागबत्ती दिएको बेला श्रद्धाञ्जली किन व्यक्त गर्नु पर्यो, हामी त ठुला बडा मान्छे, म त पार्टी सभापति, म प्रधानमन्त्री भन्ने अहङ्कारमा हुनुहुन्छ। हिजो रवि लामिछाने र के अरे हाम्रो बालेन शाहजी प्रधानमन्त्रीको बिचमा 4 घन्टा बहस भयो। हिजो बुढा नीलकण्ठमा देउबा बस्थे, आज पावर सिफ्ट भएर रवि बस्छ। बुढा नीलकण्ठ बाबाको दर्शन गर्नु
होइन, रवि त्यहाँ यो शेरबहादुर देउवाको ठाउँमा बस्छन् अथवा त्यसरी तपाईँले भन्नुभन्दा पनि उहाँको निवास त्यहीँ हो त, त्यहीँ बस्ने कुरा।
होइन, बदलियो के, शेरबहादुरको ठाउँमा रवि आए। हाम्रो एउटा पौराणिक कहावत छ, बाबा बुढा नीलकण्ठलाई दर्शन गर्यो भने त्यसको समाप्ति हुन्छ भनेर। संयोगले शाह नै थर गरेका, शाह राजाले दर्शन गर्दैन थिए, अहिले शाह नै थर गरेका बालेन शाह चाहिँ बुढा नीलकण्ठ पुगे, यो अपसकुन पनि हुनसक्छ। उनीहरूको कुरा के हो? बाबुरामलाई राष्ट्रपति बनाउने कि नबनाउने?
तपाईँ त गणेश नेपालीको आफ्नै भान्जा हुनुहुन्छ होइन? भान्जा हुनुहुन्छ। उहाँको पारिवारिक अवस्था के कस्तो छ? उहाँ त परिवारको एउटा दरिलो खम्बा पनि हुनुहुन्थ्यो होला। कस्तो छ उहाँको पारिवारिक अवस्था, पृष्ठभूमि, उहाँको कसरी उहाँको जिन्दगी गुज्रिरहेको थियो? उहाँ त जेटिए पढेको मान्छे पनि हुनुहुँदो रहेछ। उहाँको बारेमा विस्तृत बताइदिनुहोस् न।
गणेश नेपाली जेटी पनि पढ्नु भएको हो। उहाँको पारिवारिक स्थिति एकदमै त्यो धनी किसिमको होइन, अलि मध्यम वर्गभन्दा अझै गरिब परिवारमा जन्मिनु भएको र उहाँको मदन नेपाली जो जेठो दाई हुनुहुन्छ र अनि गणेश नेपाली कान्छो भाइ हुनुहुन्छ।
हजुर हजुर।
उहाँले धेरै समयदेखि विदेश जाने तयारी गरिरहनु भएको थियो भन्ने मैले सोचिरहेको थिएँ। बाहिर गएर कामको सिलसिलाको लागि चाहिँ यहाँ चाहिँ पठाउ गरिरहनु भएको छ भन्ने मैले सुनेको थिएँ। पठाउ गर्ने क्रममा चाहिँ यो भएको हो। अब पारिवारिक स्थिति भन्नुहुन्छ भने अब गाउँतिर मेरो हजुरबुवा हजुरआमाले खेती किसान गरेर छोराछोरीले पढाउनु भएको हो। अनि जेठा मामा पनि यतै बस्नुहुन्थ्यो होइन, अनि कान्छो मामा पनि यतैतिर बस्नुहुन्थ्यो। उहाँले जेठो मामा पनि आफ्नै केही गरिरहनु भएको छ अलिअलि, र कान्छो मामाले चाहिँ पठाउ चलाएर घर खर्च चलाइरहनु भएको थियो।
दर्शकबिन, बेवारिसे शव जलाउँदै आउनुभएका समाजसेवी विनयजी बस्नेत पनि यति बेला गणेश नेपालीको दाह संस्कारमा दर्शकबिन सरिक हुनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ गणेश नेपाली जसले पेट्रोल छर्किएर आफ्नै शरीरमा ज्यान गुमाउन पुगे, यो राज्यको कारणले गर्दा उक्त व्यक्तिको अन्तिम संस्कारको, दाह संस्कारको लागि दर्शकबिन पशुपति आर्यघाटमा उहाँको शव ल्याइएको छ। परिवारको रोदन, परिवारको चित्कार दर्शकबिन निकै नै हृदय विदारक छ। हेर्नुहोस् त, यो झरीमा, यो पानीमा पानी मात्र बगिरहेको छैन, यहाँ त पीडितहरूको, यहाँ त गणेश नेपालीको आफन्तीको आँसु पनि बगिरहेको छ दर्शकबिन। दर्शकबिन गणेश नेपालीको दाइ हुनुहुन्छ। दैनिक नेपालमा चाहिँ दुःखद तथ्याङ्क छ, कि त सत्य छ कि 18 जनाले आत्महत्या गरेर उहाँको मृत्यु हुन्छ। एक वर्षभरि 7000 भन्दा बढीको चाहिँ आत्महत्यापछि मृत्यु हुन्छ। त्यो हामीसँग तितो सत्य तथ्याङ्क हामीसँग छ।
तपाईँलाई भन्नु,
एकछिन है, अब तपाईँको चाहिँ यो जुन आज जुन अहिले यो जुन गणेश नेपालीको मृत्यु प्रकरणपछि चाहिँ सरकारको राजीनामा, पुतला जलाउने दबाब भएपछि सञ्चार गृहको अगाडि शङ्कास्पद गाडीहरू पार्किङ गरिएर बाटो छेकिएको छ। यो के अवरोध गर्न खोजे हो, कसले गर्न खोज्यो?
यो रहस्यमय थ्रेट हो। सञ्चार गृहलाई सत्य तथ्य कुरा नल्याऊ, होल्डिङ सेन्टरको फोटो नखिच भनेर हिजो पञ्चायतकालका मण्डली, बौद्धकालका भिजलान्ते जस्तै सरकारी गुन्डाहरू परिचालित भएका छन्। तिनीहरूले अनेक भेष धारण गरेर मिडियालाई धम्काउने, तर्साउने काम गरिरहेका छन्। प्रेस स्वतन्त्रतामाथिको अपहरण हो। संविधानले नचिनेका, कानुनले नबुझेका मान्छेहरू आउने, धम्क्याउने। तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा के भन्छु भने अहिले राज्यमा जुन ज्यादती भएको छ, तपाईँलाई आत्महत्याको तपाईँले रेट दिनुभयो, त्यो तथ्याङ्कभित्रको अर्को सहायक तथ्याङ्क पनि म तपाईँलाई पेस गर्छु। त्यो 18 जना दैनिक मान्छे बितेका छन्, त्यसलाई 100% मानिदिने हो भने प्रेम पीडाको कारण 1-2% मात्रै युवा युवती, अरू विभिन्न व्यक्तिगत डिप्रेसनले गर्दा एकाध बाहेक 15 जना त गरिबीको कारण, ऋणको कारण, आर्थिक तङ्गीको कारण, व्यवसाय टाट पल्टिएको कारण आत्महत्या गरेका छन्।
यो भनेको त सरकार असफल अथवा राज्य असफल।
यो फेल्ड स्टेटतिर उहाँहरू जान खोजिरहनु भएको छ। अब अर्थमन्त्री भन्दै हुनुहुन्छ हामी त ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने भयौँ, खुसी हुनुभयो हो उहाँ।
दर्शकबिन, तपाईँले देखिरहनु भएको छ गणेश नेपालीको आफ्नो धार्मिक संस्कार परम्परा अनुसार दर्शकबिन पशुपति आर्यघाटमा अन्त्येष्टि हुँदैछ दर्शकवृन्द। परिवारको रोदन निकै नै दुःखदायी छ। परिवारको चित्कार हेर्नुहोस् त। बुवा आमाको काँध बन्न जिम्मेवार एउटा छोरा जो आमा बुवाभन्दा पहिले अस्तायो र कलिलै उमेरमा उसले बोक्नुपर्ने थियो बुवाको जिम्मेवारीको भारी, जिम्मेवारीको काँधमा उसले भारी बोक्न पर्थ्यो। तर हेर्नुहोस् त, एउटा चाहिँ वृद्ध बुवाले आफ्नै छोराको यसरी लास यसरी काँधमा बोक्नु परेको छ। यो पक्कै पनि विडम्बना। कसको मन रुँदैन होला र को दुखी हुँदैन होला र? राज्यका संयन्त्रहरूको कमजोरी, लापरवाही र क्षुद्र बोली व्यवहार र जनतालाई शोषण, पीडा र यातना दिने खालका ती व्यवहारले गर्दाखेरि दर्शकवृन्द, यति बेला आज एउटा लाउ लाउ खाउ खाउ भन्ने उमेरमै एउटा व्यक्तिले मृत्यु रोजेपछि यो सिङ्गो देश स्तब्ध बनेको छ। हामी के कुरा गरौँ भन्दाखेरि अब यो गणेश नेपालीको लासमाथि राजनीति हुन्छ कि हुँदैन? तपाईँहरू राजनीति गर्नु चाहिँ गर्नुहुन्न?
बिल्कुल गर्नु हुँदैन, यो गलत कुरा हो। गणेश नेपालीलाई शहीद घोषणा गर्नुपर्छ भनेर भन्ने मै हो र गणेश नेपालीको लासमाथि टेकेर राज्यले यो यो क्षतिपूर्ति दियो भन्ने होइन। उहाँको आत्मालाई चिर शान्ति दिन र उहाँको आत्मालाई न्याय गर्नको लागि उहाँलाई शहीद घोषणा गर्ने, उहाँको शालिग बनाउने, उहाँको परिवार अहिले गरिबीको सागरमा डुबेको छ त्यसबाट उद्धार गर्ने, करोडौँ क्षतिपूर्ति दिने काम गर्नुपर्छ। र अर्को कोही गणेश नेपाली फेरि पेट्रोल नखनाओस्। अर्को एउटा घटना अलिक गुमनाम भयो, त्यो तपाईँको आश्विन राउतले आत्मदाह गरे। एउटा व्यवसायी के कारणले थाहा छ? यो देशमा सरकारको गलत नीतिको कारण धेरै व्यापारी टाट पल्टिए, त्यसकारण उनको पनि आत्मदाह भयो। एउटा मानिस आज यहाँ भन्नै पर्यो, एमएससीसम्म पढेको मान्छे कलेजमा पढाउँदै थिए, तर गगन थापाको आफूलाई राइभल सम्झने एकजना सांसद अमरेश कुमार सिंहको गलत नीतिको कारण उनी त्यो पढाइरहेको ठाउँबाट उनले जागिरबाट हात धुनु पर्यो। त्यो कलेजबाट 35 लाख ऋण रहेछ, त्यो सहन नसकेर उनले आत्मदाहको प्रयास गरे।
दर्शकवृन्द, सधैँको लागि, सधैँको लागि यो संसार छोडेर अस्ताएका छन्। उहाँको पार्थिव शरीरको अन्त्येष्टि पनि दर्शकवृन्द यसरी दुःखदायी ढङ्गले हुँदैछ।